धनगढी 7 भानुचोकमा रहेको माइलस्टोन ईङ्लिस बोर्डिङ्ग स्कुलले 17औं वार्षिक उत्सव तथा अभिभावक दिवस भव्यताका साथ सम्पन्न गरेको छ। विद्यालयको प्राङ्गणमा आयोजना गरिएको उक्त वार्षिक उत्सव समारोहको अध्यक्षता संस्थापक प्रिन्सिपल भुवन मल्लले गरेका थिए भने प्रमुख अतिथि सुदूरपश्चिम विश्वविद्यालय व्यवस्थापन संकायका डिन तथा कैलाली बहुमुखी क्याम्पसका पूर्व क्याम्पस प्रमुख प्राध्यापक डाक्टर पदमराज जोशी रहेका थिए। प्रमुख अतिथि डाक्टर जोशीले भर्खरैको नौजवानले देशमै केही गर्छु र त्यसमा पनि शिक्षा क्षेत्रबाट समाजसेवा गर्छु भनेर विद्यालयमा लगानी लगाउने कुरा निकै प्रेरणादायी रहेको भन्दै प्रिन्सिपल भुवन मल्लको प्रशंसा गरे। जोशीले देश सकियो बर्बाद भयो भनेर एकातिर नकारात्मक भाष्य सिर्जना भइरहेका बेला देशमै केही गर्न सकिन्छ भनेर आफूसँगै सयौंलाई रोजगारी दिने योजना बनाउनुले समाजमा निकै राम्रो सन्देश प्रवाह भएको बताए। डाक्टर जोशीले 2042 सालमा आफू कक्षा 11मा कैलाली बहुमुखी क्याम्पसमा अध्ययन गर्दै गर्दाको धनगढीभन्दा अहिलेको धनगढीमा जनघनत्व, व्यवसाय, बजार विस्तार र धनगढीको ब्रान्ड भ्यालुमा पनि निकै फरक आइसकेको भन्दै राम्रो व्यवस्थापन गर्न सके अब शैक्षिक संस्थाहरू जति धेरै भए पनि ढुक्कसँग चल्ने वातावरण बनिसकेको धारणा व्यक्त गरे।
सबै विद्यालयको वार्षिक उत्सवमा सबै विद्यालयहरूको हामी यसै कामना गर्छौँ, तर यो विद्यालयको केही विशिष्ट अवस्था मैले देखेको छु, त्यसैले दिन दुई गुणा रात चौगुना चाहिँ मैले भनेको हो। साना साना कुराले पनि कहिलेकाहीँ ठुलो उपलब्धि हासिल गर्दछ। एसएलसी पास गरिसकेपछि कैलाली बहुमुखी क्याम्पसमा आइकम पढ्न आएँ म, र त्यतिखेर आइकममा धेरै विद्यार्थीहरू चाहिँ पढ्थे। पूर्वाधार बन्दै थियो, शिक्षकहरू एकदम उत्कृष्ट हुनुहुन्थ्यो, उत्कृष्ट शिक्षकहरू हुनुहुन्थ्यो, म्याडमहरू पनि हुनुहुन्थ्यो। तर हामीमा त्यतिखेर एउटा अर्कै उत्साह थियो। त्यतिखेर भर्खर भर्खर कुसुमे रुमाल भन्ने फिल्म आएको थियो। एसएलसी दिइसकेपछि हामी त्यो फिल्म हेर्न गयौँ र त्यसमा एउटा डायलग थियो, भुवन केसी देसाई हिरो। केटा र केटीको कुरा आउँदाखेरि आमा बुवा पक्षले केटा के गर्छ भन्ने इच्छा जाहेर गर्ने क्रममा भुवन केसीले भनेको थिए, म त बिकम पढ्दैछु भनेको थिएँ। बिकम फिल्महरूमा सारा चाहिँ ताली बज्यो, बिकम पढ्ने म्यानेजर हुने। अनि बिकम पढ्नलाई के गर्नुपर्छ भन्दाखेरि आइकम पढ्नुपर्छ, आइकम पढ्नुपर्छ। त्यसैले हामी धेरै मान्छेहरू आइकम पढ्न गयौँ र हामी गौरव के गर्थ्यौँ भन्दाखेरि हामी त बिकम पढ्ने कि भुवन केसी हुने भन्ने गौरव गर्थ्यौँ होइन। यो विद्यालयमा आज त्यस्तै संयोग पर्यो, जिल्लाभरिका कान्छा व्यक्ति प्रिन्सिपल हुनुहुन्छ, यो ठुलो गौरवको कुरा हो। उद्यमशीलता चाहे एउटा पसल मात्रै किन नहोस्, आफ्नो होस्, उहाँको त यस किसिमको संरचना यो तरिकाले चलाउनु भएको छ, उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। धेरै भाग्यमानी हुनुहुन्छ, यसरी आफ्नो घर दैलोमा स्कुल पाउनु भएको छ, बच्चाहरूलाई पढाउने अवसर पाउनु भएको छ। यो नर्सरीदेखि क्लास 8सम्म मात्र होइन, बच्चाको जिन्दगीभरि यही धनगढीको सेरफेरमा बसेर म बच्चालाई धेरै पढे लेखेको बनाउन सक्छु चाहनुहुन्छ भन्ने तपाईँलाई लाग्छ भने तपाईँकै घर दैलोमा यहाँनिर हेर्नुहोस्, कैलाली बहुमुखी क्याम्पस छ। कैलाली बहुमुखी क्याम्पस हेटौँडाभन्दा पश्चिम नेपालमा कहीँ पनि वन विज्ञानको पढाइ हुँदैन, फरेस्ट्रीको पढाइ हुँदैन, तर कैलाली क्याम्पसमा हाम्रो घरनिर फरेस्ट्रीको चाहिँ छ। ल पढ्नु पर्यो, अहिलेको त जमाना स्थानीय निकाय वडादेखि लिएर माथिसम्म सबै कानुन पढेका मान्छेहरू चाहिन्छन्। नेपालमा ल कहाँ पढाइ हुन्छ भन्दाखेरि नेपाल ल क्याम्पस, त्यहाँ हामी काठमाडौँ सोध्छौँ भृकुटी मण्डपमा, कैलाली क्याम्पसमा ल पढाइ हुन्छ। अरू बिबिए, एमबिए, IT, CSIT, आइटीको दुनियाँ भन्छ नि सबै कुराहरू हाम्रो घर नजिकै पढाइ हुन्छ। अलिकति माथि म एमफिल पढ्छु, पिएचडी पढ्छु भन्यो भने यहीँ कहिलेकाहीँ कैलाली क्याम्पसकै लाइब्रेरीमा गएर सुदूरपश्चिम विश्वविद्यालयबाटै एमफिल पिएचडी गर्ने अवसर छ। धनगढीवासी यो मानेमा हामी सबै भाग्यमानी छौँ। यो धनगढी सहर भनेको मैले धेरै पटक भनेको छु, यो सहर भनेको ठुला ठुला उद्योग कल कारखाना, हजारौँ मान्छेले रोजगारी पाउने अथवा ठुल्ठुला ट्रेनका स्टेसनहरू अथवा ठुला ठुला मेडिकलका हब भएर चाहिँ धनगढीको विकास भयो होइन। हामी धनगढीमा जे जति मान्छे आयौँ, एक छाक खाएर पनि धनगढीमा जो बस्यौँ, हामी सबैको चाहना के थियो भन्दाखेरि सानै स्कुलमा भए पनि छोराछोरीले पढ्न पाउन्, अलिकति बेसन्चो भयो भने सेती अञ्चल अस्पतालमा औषधि उपचार होस्, हाम्रो त्यति मात्रै हो, अरू केही पनि देखेको थिएन धनगढी बस्नुको। अहिले त्यो सेवा व्यापक रूपमा विस्तार भएको छ। हाम्रै सहरमा मेडिकल युनिभर्सिटी चाहिँ खुलिसकेको छ। हामी सबै धनगढीवासी जो जो बस्छौँ, चाहे घरमा बस्छौँ चाहे डेरामा बस्छौँ, हामी भाग्यमानी हौँ। र यस्ता स्कुल कलेजहरू, स्कुलहरू टोल टोलमा भए पनि अब धनगढीमा अपर्याप्त नै हुन्छ। हामी भाग्यमानी छौँ।
वार्षिक उत्सव समारोहमा विद्यार्थीले उसुको डेमो प्रदर्शनी सुन्दर तरिकाले गरेका थिए। राष्ट्रभक्तिपूर्ण गीतमा विद्यार्थीहरूले गरेको नृत्य पनि निकै आकर्षक थियो। त्यस्तै विद्यार्थीहरूले सामाजिक विषयमा चोटिलो प्रहार गर्ने गरी लघु नाटक पनि प्रस्तुत गरेका थिए। नाटकमा विद्यार्थीहरूको जीवन्त अभिनयको अतिथिहरूले प्रशंसा गरेका थिए। ससाना नानी बाबुदेखि कक्षा 8 सम्मका विद्यार्थीहरूले भिन्न भिन्न समूहमा गरेर आकर्षक नृत्य प्रस्तुत गरे। कक्षा 7 र 8 का विद्यार्थीहरूले ठट्यौली गीतमा सुन्दर अभिनय पनि गरेका थिए। उक्त वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहमा विद्यार्थीहरूले भिन्न भिन्न विषयमा वक्तृत्व प्रस्तुत गर्नुका साथै सामूहिक गायन मार्फत पनि दर्शकहरूलाई मनोरञ्जन दिलाए। कार्यक्रममा एसपीए कलेजका क्रिएटिभ डाइरेक्टर तारा रोस्याराले केही प्रेरणादायी कुराहरू सुनाएका थिए। कार्यक्रममा उपस्थित अतिथिहरूले शुभकामना दिँदै नयाँ व्यवस्थापन सहितको टिम माइलस्टोन स्कुलले छोटो समयमै निकै राम्रो फड्को मारेको बताएका छन्। उनीहरूले प्रिन्सिपल भुवन मल्ल निकै जिम्मेवार तथा सकारात्मक युवा भएको भन्दै विद्यालयको भविष्य सुन्दर रहेको बताए। 17औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहमा धनगढीमा बसेर 5 दशकभन्दा अधिक समयदेखि साहित्यका क्षेत्रमा योगदान पुर्याएको भन्दै सुदूरपश्चिमाञ्चल साहित्य समाजका संस्थापक अध्यक्ष तथा साहित्यकार यज्ञराज यात्रीलाई विशेष सम्मान गरिएको छ। यात्रीलाई कार्यक्रमका प्रमुख अतिथि सुदूरपश्चिम विश्वविद्यालय व्यवस्थापन संकायका डिन तथा कैलाली बहुमुखी क्याम्पसका पूर्व क्याम्पस प्रमुख प्राध्यापक डाक्टर पदमराज जोशीले दोसल्ला ओढाएर सम्मान गरेका थिए। विद्यालयले आयोजना गरेको खेल सप्ताहमा विभिन्न पदक ल्याउने विद्यार्थीहरूलाई कार्यक्रमका अतिथिहरूले प्रमाणपत्र सहित पुरस्कृत गरेका थिए। कार्यक्रममा विद्यालयले एउटा नयाँ अभ्यास पनि के गरेको थियो भने आमन्त्रित अतिथिहरूलाई मायाको चिनोको रूपमा पुस्तक उपहार दिएको थियो। पछिल्लो समय पठन संस्कृतिमा कमी आइरहेका बेला विद्यालयले आमन्त्रित अतिथिहरूलाई मायाको चिनो स्वरूप पुस्तक उपहार दिने चलन धेरै राम्रो लागेको भन्दै यस्ता सृजनशील कार्यले धनगढीलाई बौद्धिक र समृद्ध सहर बनाउन थप टेवा पुग्ने अतिथिहरूले बताए। उक्त कार्यक्रममा धनगढीका प्रतिष्ठित विद्यालयका संस्थापक तथा प्रिन्सिपल लगायत समाजका विभिन्न क्षेत्रका व्यक्तित्वहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन विद्यालयकी शिक्षिका विष्णा बोहरा र सोही विद्यालयका शिक्षक किरण विश्वकर्माले गरेका थिए। 2065 सालमा स्थापना भए पनि यो विद्यालय पछिल्ला केही वर्ष यतादेखि नयाँ व्यवस्थापनका साथ वीरेन्द्र मल्लको संरक्षकत्वमा सञ्चालित छ। विद्यालयको नेतृत्व मल्लका सुपुत्र भुवन मल्लले गरिरहेका छन्। भुवन कैलालीमा सञ्चालित विद्यालयहरूमध्ये सबैभन्दा कान्छा प्रिन्सिपल हुन्। कक्षा नर्सरीदेखि कक्षा 8सम्म पठन पाठन भइरहेको यस विद्यालयमा हाल 480 जना विद्यार्थी अध्ययनरत छन् भने 40 जना कर्मचारी कार्यरत रहेको विद्यालय प्रशासनले जनाएको छ।